दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासै। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि हामीले एकजना सत्पात्रको खोजी गरेका छौँ। आज हामी कृषि कर्ममा लागेका एकजना युवा जो अध्ययनका हिसाबबाट एमए एमएडसम्म उच्च शिक्षा प्राप्त गर्नुभएको छ, फेन्चु लामा। हामी फेन्चु लामालाई खोज्दै मकवानपुर हेटौडा उपमहानगरपालिकाको 13 नम्बर वार्ड पदमपोखरी पुग्यौँ। पदमपोखरी पुगिसक्दा हामीले भेट्यौँ फेन्चु लामालाई, जसले ड्रयागन फ्रुटलाई हेटौडाभित्र भित्राउनु भयो र उहाँ ड्रयागन फ्रुटको पहिलो व्यावसायिक कृषकका रूपमा पनि परिचित हुनुभयो। उहाँले अहिले 1 बिघा जमिन क्षेत्रफलमा ड्रयागन फ्रुट गरिरहनु भएको छ। त्यसो त उहाँ मेवाको पनि व्यावसायिक कृषकका रूपमा परिचित हुनुहुन्छ। आजको कार्यक्रममा हामीले उहाँसँग उहाँको एमएनएस एग्रो फार्म भित्रै बसेर ड्रयागन फ्रुटको उत्पादन, ड्रयागन फ्रुटको कृषिकर्म र यसको बजार, यसको सुनिश्चितता अनि यसका अवसर चुनौतीका बारे कुराकानी गर्छौँ। विशेष गरी एकजना शिक्षित युवा माटोसँग मितेरी गाँच्दै उत्पादनलाई बढावा दिन खोज्नु यो राज्यका लागि, यो देशका लागि सुखद पक्ष पनि हो। हामी फेन्चु लामालाई नमन गर्दै उहाँसँग ड्रयागन फ्रुट कसरी गर्ने, व्यावसायिक कृषक कसरी बन्ने, यसको आम्दानी कस्तो छ, यी र यस्तै कुरामाथि केन्द्रित रहेर जानकारीमूलक संवाद गर्ने प्रयास गरिराखेका छौँ। फल देखिरहँदा बडो मन आनन्दित हुन्छ तपाईँको।
हजुर। एकदमै सर, यति धेरै चाहिँ मेरो सबै कुरा यो मेरो शरीरमा भएको चाहिँ सबै चाहिँ मांसपेशीदेखि हड्डी सबै हाँसिरहेको छ सर अहिले भनौँ।
ल, अब तपाईँसँग यही विषयमा हामी कुरा गर्छौँ है त।
हस् सर, स्योर सर, हुन्छ सर, ओके सर, हस्।
हामी सँगै हुनुहुन्छ कृषि व्यवसायी फेन्चु लामा, उहाँलाई स्वागत गरौँ। फेन्चुजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
हजुर, तपाईँको अध्ययनको बारे अलिकति जान्न मन लाग्यो। कतिसम्म पढ्नुभयो उच्च शिक्षा?
मैले चाहिँ मास्टर सकाएको हो।
मास्टर सक्नुभयो।
हजुर, मास्टर सकाएर बल्ल अनि फेरि अनि कृषिमा जेठिए पढ्यो सर 18 महिने। अनि त्यसपछि चाहिँ मैले चाहिँ यो कृषि पेसालाई निरन्तर गरेर मेरो मास्टर इपिएममा हो सर।
मास्टर केमा गर्नुभयो?
हजुर, त्यो अनुसारको गरिरहेको छु।
एमएड पनि गर्नुभयो क्या र?
एमएड, हजुर सर, हजुर, त्यो खालको चाहिँ
डबल डिग्री गर्नुभयो।
सिङ्गल हो सर अहिले चाहिँ। हजुर।
अनि कसरी यो पेसामा लाग्नुभयो? मास्टर गरेको मान्छे जागिर पनि खानुभयो होला, फेरि पनि कृषि पेसामा आउनुभएछ। कृषिलाई त्यति धेरै महत्त्व दिँदैन नेपाली समाजले, कसरी आउनुभयो?
साँच्चै नै सर, यो कृषिमा के गर्नुपर्छ, उत्पादनमा जोडिनुपर्छ भन्ने एउटा हुटुटी चाहिँ मलाई पहिलेदेखि नै थियो। किनभने विगत 27 वर्षदेखि यो कृषि पेसामा आधारित रहनु भएर बुवाले एग्रोभेट सञ्चालन गर्नुभइरहेको थियो र त्यही एग्रोभेटमा कहिले स्कुल जाँदा कलेज जाँदामा बसेर चाहिँ त्यो खालको चाहिँ वातावरण थियो। त्यसै गरी नै चाहिँ उत्पादनमा लाग्नुपर्छ, किसानसँग जोडिनुपर्छ भन्ने थियो। त्यो अनुसारको चाहिँ टिचिङ छोडेर म फेरि कृषिमा चाहिँ लागेँ सर।
ए, पढाउन थाल्नु भएको थियो।
हजुर सर, मैले लगभग विगत सरकारी स्कुलमा 7 वर्ष चाहिँ पढाइ चाहिँ पढाएको थिएँ, जसमा मेरो म्याथ र कम्प्युटर पढाएको थिएँ। त्यसपछि चाहिँ बल्ल चाहिँ यो पेसामा आयो सर। अहिले
सुरुमा केबाट कृषि कर्म सुरु गर्नुभयो?
सुरुवातमा चाहिँ मैले बाख्रा पालनबाट सुरु गरेँ सर, पशुपालन गरेँ। अनि पशुपालन सँगसँगै खेती पनि सुरु गर्न थालेँ, किन पशुसँग चाहिँ खेती जोडिनु पर्ने रहेछ। बाख्रा पालनबाट सुरुवात गऱ्यो। त्यसपछि चाहिँ हामीले चाहिँ मकै र कोदो हुन्थ्यो यो ठाउँमा। यो सुक्खा एरिया हो, यो आकाशे पानीमा भर परेर खेती गर्ने ठाउँ हो यो। त्यसले गर्दाखेरिमा यो ठाउँमा चाहिँ मेवाबाट सुरुवात गरेँ। पहिलो वर्ष मेवा गरेँ र दोस्रो वर्षदेखि चाहिँ मेवा चाहिँ व्यावसायिक रूपले एक वर्षभन्दा अर्को वर्षलाई चाहिँ अलिकति असहज हुने अथवा विभिन्न खालको रोग किराहरू प्रकोप भएर त्यो पछिल्लो लटको मेवाहरू चाहिँ अलिकति बजार योग्य गुणस्तरमा त्यो खालको अलिकति नभएको कारणले गर्दाखेरिमा त्यसलाई व्यावसायिक तरिकाले चाहिँ अर्को वर्ष चाहिँ अलिक सहज नभएको कारणले गर्दा हामीले चाहिँ खोजिरहेको थियौँ। यो चाहिँ एकचोटि लगाइसकेपछि लगभग 5-10 वर्ष चाहिँ सहज हुने खालको, फेरि रोपिरहनु नपर्ने, फेरि चाहिँ त्यो खालको मलजल त गर्नै पऱ्यो सर, तर चाहिँ फेरि हार्भेस्ट गरेर सुरुवातदेखि गर्न नपर्ने खालको चाहिँ बिरुवा खोज्दै थियौँ। त्यही क्रममा चाहिँ ड्रयागन फ्रुट चाहिँ हामीले चाहिँ उदयमानको रूपमा चाहिँ नेपालमा देखियो र लगभग लगभग हामीले 74 सालमा बाख्रा पालन सुरु गरेको र त्यसको चाहिँ 2 वर्षपछि हामीले मेवा सुरु गरेको 75-76 सालमा र 77 सालदेखि चाहिँ हामीले यो ड्रयागन फ्रुट सुरु गरेको। र यो चाहिँ नभन्दै हामीले खोजे जस्तो रोजे जस्तो नेपालमा पनि उदयमानको फलको रूपमा भयो र यो चाहिँ सुपर फुड पनि भएको कारणले गर्दाखेरिमा यो बजारमा अत्याधिक माग हुने र औषधियुक्त गुण पनि फल भएको कारणले गर्दाखेरिमा यसले चाहिँ भनौँ न दीर्घ रोगलाई चाहिँ धेरै राम्रो काम गर्ने, त्यहाँ चाहिँ त्यो सुगर हुनसक्छ, क्यान्सर हुनसक्छ, विभिन्न खालको रोगहरूलाई चाहिँ औषधिको काम गर्ने भएको कारणले गर्दाखेरिमा यो ड्रयागन फ्रुटलाई हामीले चाहिँ पहिलो प्राथमिकतामा राखेर।
अहिले तपाईँसँग भएका कृषि उत्पादनहरू के के हुन्?
हजुर हजुर, अहिले हामीसँग भएको कृषि उत्पादनमा भन्नुहुन्छ भने ड्रयागन फ्रुट रहेको छ, मेवा रहेको छ, खरबुजा रहेको छ, सयपत्री फुल रहेको छ, त्यसरी नै बाख्रा पालन रहेको छ अहिले हामीसँग।
ड्रयागन फ्रुटलाई अलि बढी जोड दिनुभएको छ जस्तो छ। कतिको सङ्ख्याका बिरुवा छन् तपाईँसँग?
साँच्चै नै सर, अहिले हामीले 1 बिघा क्षेत्रफलमा चाहिँ कम्प्लिटली टेली सिस्टम र पोलिङ सिस्टम दुईवटा सिस्टमले ड्रयागन फ्रुट गरिरहेछौँ र त्यसमा भन्नुहुन्छ भने हामीसँग 8000 कम्तीमा पनि बिरुवा रहेको छ यसमा हामीसँग। र हामीले व्यावसायिक रूपले चाहिँ सुरुवात गरेको चाहिँ पोलिङ सिस्टमबाट सुरु गरेका थियौँ। एउटा सिमेन्टेड पोलमा चाहिँ टायरमाथि राखेर चाहिँ त्यसरी सुरुवात गरेका थियौँ भने अहिले चाहिँ हामी टेलिज विधिमा छौँ। टेलिज विधिमा चाहिँ बिरुवा धेरै लाग्ने र अब चाहिँ पोलिङ सिस्टमभन्दा 4 गुणा पनि बिरुवा बढी लाग्ने र चाहिँ त्यसको आम्दानी उत्पादन पनि चाहिँ 4 गुणा अथवा चाहिँ सम्म चाहिँ हुने भएको हिसाबले हामी अहिले चाहिँ टेलिज विधिमा जाँदैछौँ। त्यसले गर्दा हामीसँग 8000 भन्दा माथि बिरुवा नै छन् सर।
बिरुवा तपाईँसँग मात्रै छन्।
एक्ज्याक्टली सर, हजुर
तपाईँले अहिले ड्रयागन फ्रुटका 8000 बढी बिरुवा रोपिरहनु भएको छ।
हजुर हजुर सर, हजुर हजुर
लगानी चाहिँ विशेष गरी अब तपाईँ त बाख्रादेखि मेवादेखि ड्रयागन फ्रुटसम्म आइपुग्नु भएको छ। हामी अब तपाईँले पनि भन्नुभयो उदयमान र निकै बजारले खोजेको फल ड्रयागन फ्रुट भएका कारण अलिकति यसलाई जोड दिन मन लाग्यो।
एक्ज्याक्टली हजुर।
लगानी कति पर्दो रहेछ, कति लगानी गर्नुभयो, कसरी लगानीमा आकर्षित हुनुभयो, कसरी व्यवस्थापन गर्नुभयो?
साँच्चै नै सर, यो सुरुवाती अवस्थामा चाहिँ मैले टिचिङ गरिसकेपछि घरमा लगभग लगभग 15वटा जति बाख्रा थिए। ती बाख्राबाट चाहिँ एउटा सानो खोर, आधुनिक तरिकाको खोर बनाएँ र त्यसपछि ती 15वटा बाख्राबाट चाहिँ मैले सुरुवात गरेको व्यवसाय। त्यो 15वटा बाख्राबाट हामीले 100वटा बाख्रा बनाएको थियौँ होइन सर। अनि त्यसपछि चाहिँ त्यो लगानी चाहिँ के भन्दा यहीँको लोकल चाहिँ हाम्रो चाहिँ वित्तीय सङ्घ संस्था सहकारीहरूबाट मैले लोन लिएर चाहिँ काम गरेको थिएँ। सुरुवातमा 5 लाख रुपियाँ लिएर चाहिँ त्यो बाख्रा पालन सुरु गरेको थिएँ र त्यसपछि यो खेतीमा जाँदा त्यो पशुपालनको कुरा भयो सर। खेतीमा जाँदाखेरि चाहिँ अहिलेको लक्ष्मी सनराइज ब्याङ्क, पहिलाको चाहिँ सनराइज ब्याङ्कबाट चाहिँ मैले चाहिँ सुरुवाती अवस्थामा 16 लाख रुपियाँ लोन लिएर चाहिँ यो मेवा र ड्रयागन सुरुवात गरेको हो। र त्यसपछि क्रमशः अहिले चाहिँ रिसेन्टली भन्नुपर्दाखेरिमा कृषि विकास ब्याङ्क शाखा कान्ति राजपथमा चाहिँ मेरो कारोबार रहेको छ र त्यसमा चाहिँ र लगभग लगभग अहिले ठ्याक्कै त्यसको लगानी चाहिँ मा चाहिँ उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। त्यति मात्र नभइकन बिरुवाकोदेखि नै र बजारीकरणसम्मको लागि चाहिँ अवस्थालाई मध्यनजर गरेर उहाँहरूले चाहिँ इन्भेस्ट गर्नुभएको छ, मलाई सहयोग गर्नुभएको छ कृषि विकास ब्याङ्कले। र अहिले भन्नुपर्दाखेरिमा चाहिँ एउटा पोलमा केही खर्च नहुँदाखेरिमा पहिला सुरुवाती अवस्थामा किन हेटौँडामा पहिलो पटक गरेको नै मै हो र त्यसपछि त्यही कारणले पनि राष्ट्रपति पुरस्कारदेखि लिएर नगरपालिकाले चाहिँ सृजनशील पुरस्कारदेखि लिएर बागमती प्रदेश मन्त्रालयले चाहिँ उत्कृष्ट उद्यमी पुरस्कार पनि सम्मानित गर्नुभएको छ।
ए अँ
त्यो खालको चाहिँ अवसर पाएको छु। र
ड्रयागन फ्रुटको तपाईँ हेटौडाका लागि पहिलो कृषक।
एक्ज्याक्टली सर, एक्ज्याक्टली हेटौँडाको लागि पहिलो छु र हेटौँडा उपमहानगरपालिकामा फर्स्टचोटि गर्ने चाहिँ मै हो र त्यो अनुसारको चाहिँ मैले पनि सिक्दैछु सर। मेरो यो चाहिँ लगभग 6 वर्षको दौरानमा चाहिँ मैले चाहिँ सिक्दै रहेछ। जीवन एउटा निरन्तर चलिरहने प्रक्रिया।
5 लाखबाट तपाईँको कृषि कर्म सुरु भयो, ड्रयागन फ्रुटका लागि 16 लाख जस्तो खर्च गर्नुभयो।
एक्ज्याक्टली सर, हजुर सर, हजुर हजुर, सुरुवात हजुर।
अहिले यो लगानी कति पुग्यो होला?
अहिले लगभग लगभग हामीसँग यो भन्नुपर्दाखेरिमा 3 करोडको लगानी छ सर। यसको स्ट्रक्चर हेर्नुहुन्छ भने, यसको चाहिँ भनौँ न बिरुवा, यसको चाहिँ सबै कुरा हेर्नु चाहिँ हाम्रो कम्तीमा पनि 3 करोड, 3 करोडभन्दा कम छैन सर। हाम्रो त्योभन्दा माथि नै लगानी रहेको छ सर हाम्रो।
तपाईँसँग रोजगारीमा काम गर्ने मानिसहरू पनि हुनुहुन्छ?
एक्ज्याक्टली सर, हामीसँग अहिले नियमित रूपले काम गर्नेहरू चाहिँ 4 जना हुनुहुन्छ। उहाँ 4 परिवारको हुनुहुन्छ। त्यो 4 परिवारले चाहिँ यहाँनिर नियमित रूपले चाहिँ तलब बेसमा काम गर्नु भइरहेछ भने, बिहानदेखि बेलुकासम्म काम गर्नु भइरहेछ भने, अर्को चाहिँ हामीलाई त्यसबाहेकको चाहिँ अन्य आवश्यक छ, त्यो चाहिँ 100भन्दा माथि चाहिँ हामीले आवश्यकता अनुसार चाहिँ हामीले ज्यालादारीमा चाहिँ ल्याएर चाहिँ रोजगार दिइरहेको अवस्था छ सर अहिले।
यो ड्र्यागन फ्रुटको उत्पादन चाहिँ कस्तो हुँदो रहेछ, कसरी उत्पादन हुँदो रहेछ, यसका बारे अलिकति बताइदिनुहोस् न।
साँच्चै नै सर, हामीले बिरुवा लाउनु भएको लगभग 1 वर्षपछि यसको चाहिँ उत्पादन हुन्छ सर, अथवा चाहिँ नयाँ बड आउँछ। यो प्रत्येक काँडाबाट चाहिँ नयाँ बड निस्किन सुरु गर्छ। त्यो नयाँ बड निस्केको 15 दिनमा चाहिँ राति फुल फुल्छ सर। यसको नाम अर्को भनेको रातकी रानी पनि हो र यसलाई पिताए पनि भन्ने गरिन्छ। र राति फुल फुलिसकेपछि त्यो फुल फक्रेको एकै दिनमा त फक्रिन्छ, त्यो रातमा त फक्रिन्छ। र त्यो फुल फक्रेको चाहिँ 20देखि 25 दिनमा चाहिँ के हुन्छ भन्दाखेरिमा सर, नयाँ त्यो चाहिँ हार्भेस्ट गर्न रेडी हुन्छ, यसरी फल पाक्छ। त्यसले गर्दा यसको चरण चाहिँ 35देखि 40 दिनमा चाहिँ पहिलो लटको चाहिँ हामीले चाहिँ फल हार्भेस्ट गर्न सकिन्छ, टिप्न सकिन्छ। र यो चाहिँ कस्तो रहेछ भन्दाखेरिमा सर, यो यसको सिजन भन्नुहुन्छ भने चाहिँ वैशाख जेठदेखि असोज कार्तिकसम्म हुन्छ। यो 6 महिनाको पिरियडमा चाहिँ यसलाई चाहिँ लगभग हामीले 10 चोटिभन्दा बढी टिप्छौँ सर।
भनेको एउटा बिरुवाले 6 महिनाका बिचमा 10 पटक उत्पादन दिन्छ।
एक्ज्याक्टली सर, एकदम कस्तो भन्दा एउटा चाहिँ हेर्नु सर, एउटै हाँगामा एउटै बोर्डमा 3वटा चरण भइरहेको हुन्छ। नयाँ कोपिला पनि आइरहेको हुन्छ, नयाँ बड पनि निस्किरहेको हुन्छ, अनि त्यही हाँगामा फुल पनि खेलिरहेको हुन्छ, त्यही हाँगामा हरियो पनि भइरहेको हुन्छ फल साइज, अनि त्यही हाँगामा रातो पनि भइरहेको हुन्छ। कतिमा एउटै हाँगामा 3वटा चरण छ। त्यसले गर्दामा प्रत्येक चाहिँ 15 दिनको अन्तरालमा या चाहिँ 10 दिनको अन्तरालमा चाहिँ हामी हार्भेस्ट गरेर हुन्छ सर। हामीले चाहिँ टिपाइरहेको हुन्छ, त्यो अनुसारको मार्केटमा पठाइरहेको अवस्था छ सर।
तपाईँले यहाँ यसरी रोपिरहनु भएको छ नि, यो लाइन लहरै रोपिरहनु, यो रोप्ने विधि पनि यस्तै हो?
हजुर सर, हजुर,
यो त सामान्य देख्दा ठक्क लगाएर माटोमा गाडिदिनु भएको छ।
ओ ओ एक्ज्याक्टली सर, यो त चाहिँ धेरै गाड्नु हुँदैन सर। यो धेरै गाड्दाखेरिमा चाहिँ यो माटोले गर्दाखेरिमा त्यसको चाहिँ यो उसमा फङ्गस लाग्न सक्छ सर। त्यसले गर्दामा जति त्यसले चाहिँ जरा चाहिँ लिएको छ त्यति मात्र गाड्ने हो सर माटोमा। अनि त्यसपछि त्यसमा मल खादहरू हालिसकेपछि
एकदमै बाक्लो रोप्नु भएको छ नि,
यो चाहिँ सर यो बिरुवाको लागि हामीले यसरी राखेको हो होइन सर।
यो बिरुवा उत्पादन गर्दै हुनुहुन्छ।
यो चाहिँ बिरुवा उत्पादन पनि छ सर हाम्रो होइन सर। यसको बिरुवा चाहिँ यसैको कटिङ जुन कि 2 वर्षभन्दा माथिको म्याच्योर भएको हाँगा या चाहिँ 3 वर्ष लागेको हाँगालाई हामीले कटिङ गरेर चाहिँ यसलाई बिरुवा बनाउँछौँ र त्यही बिरुवालाई अहिले हामीले चाहिँ यो एक्ज्याक्टली सर, बिक्रीको लागि हामीले यो चाहिँ यसरी राखेका छौँ।
अब यो बिरुवा बिक्री पनि हुन्छ?
र चाहिँ व्यावसायिक रूपले गर्दाखेरि चाहिँ हामीले यसरी एक एक फिटको यो टेली सिस्टम भन्छ सर। यो टेली सिस्टममा चाहिँ एक एक फिटको चाहिँ दूरीमा हामीले चाहिँ एउटा या दुईवटा बिरुवा राखेर चाहिँ हामीले चाहिँ यो खेती गरिरहेको अवस्था छ सर।
अहिलेसम्म तपाईँका कुरा सुन्दा अत्यन्तै सहज उत्साहजनक रहेछ यो व्यवसाय भन्ने लाग्यो। यसका चुनौती पनि छन् होला नि त, यसको प्राविधिक चुनौतीहरू छन् होला, यसमा रोगहरू लाग्छ होला, यसको अरू केही समस्याहरू पनि छन् होला, यो कुरा गरौँ न।
एक्ज्याक्टली सर, यसो छ सर, यो चाहिँ सुरुवाती अवस्थामा जुन बेला ड्रयागन फ्रुट सुरुवात गरेँ त्यो बेलामा चाहिँ के थियो भन्दा सर, यो चाहिँ 1500 रुपियाँ किलो भन्ने थियो होइन सर। यसको एउटा चुनौती कुरा गर्ने सर मैले सर, सुरुवाती अवस्थामा 1500 रुपियाँ किलो, अनि त्यसपछि आएर चाहिँ क्यान्सर प्रतिरोधात्मक क्षमता भएको र औषधियुक्त गुण भएको भन्ने थियो र त्यो अनुसारको काम पनि छ छन चाहिँ यसको। तर प्राइसको चाहिँ भन्नुहुन्छ भने हामीले सुरुवातमा 1500 रुपियाँ किलो भनेर यो एउटा बोटलाई 500 रुपियाँ तिरेर ल्याएको थियौँ सर यहाँनिर होइन सर। र त्यसरी चाहिँ खर्च चाहिँ बढी भएको थियो। चाहिँ अहिले चाहिँ भन्नुहुन्छ भने बिरुवालाई 100 रुपियाँ भएको छ सर। यो चाहिँ सहज रूपमा
यो बिरुवा तपाईँले बेच्नु पर्दा 100मा बेच्नुहुन्छ।
100 रुपियाँमा बेचिरहेको छ।
यो हरेक आम कृषकलाई 100मा बेच्नुहुन्छ कि डिलरलाई बेच्नुहुन्छ?
ए होइन सर, यो आम किसानलाई जो फार्ममा आउनुहुन्छ, जो यहाँनिर चाहिँ बिरुवा लाने कुरा गर्नुहुन्छ, त्यो अनुसारको चाहिँ उहाँहरूलाई चाहिँ हामीले 100 रुपियाँमा दिइरहेको अवस्था छ।
जबकि तपाईँले व्यवसाय गर्दा यसकै 500 थियो।
500 रुपियाँ थियो सर, 500 रुपियाँ थियो। र सुरुमा चाहिँ मूल्यमा मैले चाहिँ अलिकति जोड्न खोजेको सर चुनौती चाहिँ त्यो बेलामा 1500 रुपियाँ किलो थियो। अहिले हाल आएर सर हामीले चाहिँ लगभग 600 रुपियाँ किलोसम्म चाहिँ भेटेँ होइन सर, सट्टै झरिहाल्यो त्यसको रेट। अनि त्यसपछि भने चाहिँ अहिले चाहिँ लगभग 400 रुपियाँ किलो छ सर, 300देखि 400को बिचमा होलसेल सर, होलसेल 300देखि 400 रुपियाँ किलोमा छ।
त्यो चाहिँ होलसेल।
हामीले त्यसरी चाहिँ मार्केटमा पठाइरहेको अवस्था छ। एउटा यो चुनौती चाहिँ त्यहाँ मूल्य घटेर अलिकति चाहिँ चुनौती त्यहाँनिर एउटा देखियो सर।
अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा यसमा चाहिँ हामीले सुरुवाती अवस्थामा हेर्दाखेरिमा रोग किरा नलाग्ने भन्ने पनि थियो सर। हामीलाई चाहिँ सुरुवातमा त्यो खालको स्कुलिङ पनि भएको थियो, र त्यो होइन रहेछ सर। यसमा चाहिँ विशेष गरी चाहिँ पानी बढी हुने बित्तिकै अथवा पानी लगभग एक हप्ता निरन्तर पानी परिरह्यो भने यसलाई चाहिँ फङ्गल डिजिज भन्छ सर, जो चाहिँ यो ढुसीनाशक रोगहरू लाग्ने रहेछ सर है। त्यसले गर्दा कुहिने, त्यसले गर्दा चाहिँ पहेँलो भएर झर्ने, अथवा चाहिँ नयाँ बड आछ भने बडहरू चाहिँ पहेँलो भएर झर्ने, नयाँ त्यही बेलामा चाहिँ राति फुल फुल्दाखेरिमा मानव पानी परिदियो भने त्यो राति फुल फुलेको फुलबाट चाहिँ फल नहुने रहेछ, सबै झर्ने रहेछ होइन। त्यो खालको चुनौती चाहिँ रहेछ। त्यसले गर्दा अब चाहिँ हामीले यसलाई चाहिँ आधुनिक तरिकाले चाहिँ व्यवसाय गर्नुपर्ने या चाहिँ सेड नेट अहिले हामीले दुई तरिकाले चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ। एउटा चाहिँ यो क्लोजिङ सिस्टम भन्छ, यसलाई टनेल हालेर प्लास्टिक चाहिँ छोपेर हामीले चाहिँ यो काम गरिरहेछौँ भने अर्को चाहिँ ओपनमा छ, त्यो चाहिँ होइन ओपनमा छ। र अर्को चुनौतीको कुरा चाहिँ चरा आतङ्क पनि भयो सर। अहिले चाहिँ विशेष गरी यो चाहिँ फल मिठो पनि हुने र कलरको हिसाबले चाहिँ एकदम आकर्षक कलर पनि हुने, त्यसले गर्दामा चराले पनि त्यसलाई ठुङ्गेर चाहिँ अलिअलि बढी क्षति भएको अवस्था छ। त्यो खालको चुनौती छ।
टनेल हाल्नु र नहाल्नु, जस्तो त्यता टनेल नहालिएको देखिएको छ, यता टनेलमा छ, यो चाहिँ फरक के हुन्छ?
साँच्चै नै सर हामी पनि रिसर्चमा छौँ यो कुरा सर होइन। यो जस्तै विशेष गरी चाहिँ बाहिरी देशमा या चाहिँ यसको सुरुवाती चाहिँ मेक्सिकोमा भएको होइन चाहिँ ड्रागन फ्रुटको उत्पादन मेक्सिकोमा, तर व्यावसायिक रूपले चाहिँ अलि लार्ज स्केलमा भने चाहिँ 12 महिना उत्पादन गर्ने भने चाहिँ भियतनाम हो सर होइन।
भियतनाम
विशेष गरी भियतनाममा चाहिँ टनेल हालेर गर्ने रहेछ अथवा सेट हालेर सर एउटा चाहिँ भनौँ न त्यहाँ त्यसरी गर्ने रहेछ। यो फरक चाहिँ रहेछ सर, यो ओपनमा गर्नु र बाहिर गर्नुमा फरक रहेछ। यसै पालिको कुरा गर्नु हुँदाखेरिमा यो एक वर्षको बिरुवा हो, अहिले टनेलमा देखिरहनु भएको यो एक वर्षको बिरुवा हो। एक वर्षमा टनेलभित्रको बिरुवा चाहिँ यति धेरै झाँगियो, यति धेरै फल फल्यो, यति धेरै फुल लाग्यो नि सर। त्यो चाहिँ ठ्याक्कै यो चाहिँ ओपनमा गरेको भन्दा आधी नै चाहिँ फरक पऱ्यो सर।
फरक पर्यो, उत्पादनमै फरक पर्यो।
यहाँनिर उत्पादनै फरक छ, यो बिरुवाको चाहिँ यसको चाहिँ विङ्समा फरक पऱ्यो, यसको ग्रोथमा फरक पऱ्यो होइन। त्यसले गर्दाखेरिमा यो टनेलमा चाहिँ धेरै राम्रो पायो सर हामीले। र यसले चाहिँ विशेष गरी यसलाई आवश्यक पर्ने पानी, आवश्यक पर्ने चाहिँ यो घाम या चाहिँ आवश्यक पर्ने मल खादो चाहिँ तलमाथि नहुने भएको कारणले गर्दाखेरिमा त्यसले गर्दा चाहिँ सबै चाहिँ चिज सन्तुलित तरिकाले पाउने भएको कारणले गर्दामा टनेलमा चाहिँ एकदम राम्रो भयो सर।
यहाँले अघि आधुनिक प्रविधिको पनि कुरा गर्नुभएको थियो। नेपालमा ड्रयागन फ्रुटको व्यावसायिक खेती गर्नका लागि आवश्यक त्यो आधुनिक प्रविधि भित्रिसकेको छ, तपाईँहरूले त्यसको उपयोग गर्न पाउनु भएको छ?
साँच्चै नै सर यो नेपालमा चाहिँ यसलाई म अझ के पनि भन्न चाहन्छु भन्दा सर अनुसन्धान र नवप्रबोधनको रूपमा यो आधुनिक यो ड्रागन फ्रुटलाई राख्नुपर्छ र त्यो अनुसारको कार्य गर्नुपर्छ कृषिमा। किन अनुसन्धान र नवप्रबोधनमा खासै चाहिँ अहिले लगानी गरेको अवस्था देखिँदैन। त्यसले गर्दाखेरिमा म आग्रह पनि गर्न चाहन्छु यसै कार्यक्रम मार्फत अनुसन्धान आवश्यक छ, नवप्रबोधन आवश्यक छ र पुस्ता हस्तान्तरण पनि आवश्यक छ। त्यसले गर्दा यी कुराहरूले चाहिँ जोडिन्छ। र हजुरले भन्नुभएको जस्तै सर के छ भन्दाखेरिमा यो आधुनिक तरिकाले चाहिँ ड्रागन फ्रुट गर्ने प्रविधि चाहिँ अहिले बिस्तारै बिस्तारै बढ्दैछ सर। विशेष गरी चाहिँ यो अहिले विभिन्न सामाजिक सञ्जाल हो या चाहिँ युट्युब हुनसक्छ या चाहिँ एआई हुनसक्छ, विभिन्न चिजको प्रयोग गरेर अहिले हामीले चाहिँ आधुनिक तरिकाले कसरी ड्रागन फ्रुट गर्न सकिन्छ त, यसलाई चाहिँ यसको सेल्फ लाइफ 15 वर्ष भनिन्छ, यो 15 वर्षसम्म चाहिँ यसको आयु कसरी चाहिँ वृद्धि गर्न सकिन्छ त, 15 वर्ष सर हजुर हो।
एउटा बिरुवाको आयु 15 वर्ष हुन्छ।
यसलाई चाहिँ 15 वर्षसम्म निरन्तर चाहिँ फल दिनको लागि चाहिँ आवश्यक खाद्य तत्त्व के के हुनसक्छ, यसलाई चाहिँ सेड कसरी घर कसरी बनाउन सकिन्छ, सबै कुरा यावत कुरा माटो कस्तो हुनुपर्ने छ, पानीको पर्याप्त कति समयमा दिनुपर्ने हुन्छ, यी सबै कुरालाई चाहिँ आधुनिक तरिका लानको लागि हामीले त्यो खालको चाहिँ अब यहाँनिर चाहिँ प्रविधिको प्रयोग गरिरहेका छौँ। थोपसी चाहिँ हालिरहेका छौँ। यसलाई चाहिँ फगर हालेर चाहिँ यसलाई चाहिँ माथिबाट पानी परेको जस्तो कृत्रिम रूपले पानी पर्ने चाहिँ त्यो पनि हामीले कोसिस गरिरहेका छौँ सर। त्यसले गर्दा सेड नेट हालिरहेका छौँ। यी चिजले गर्दाखेरिमा हामीले चाहिँ सुरुवात गरेको अवस्था छ र त्यही अनुसारको चाहिँ अन्य साथीभाइहरूले पनि सुरुवात गरेको अवस्था छ।
यो टन्नै बत्ती हालिरहनु भएको छ, बल्बहरू टन्नै छ यो सेडभित्र, यो चाहिँ किन रातिमा बत्ती बाल्ने यसमा?
हजुर सर, यसको मेन चाहिँ प्रयोजन चाहिँ के हो भन्दाखेरिमा बेमौसमी ड्रागन फ्रुट उत्पादन गर्न लागि हो सर। मैले अघि हजुरलाई भने यो वैशाख जेठदेखि असोज कार्तिकको बिच चाहिँ यसको सिजन हो, त्यसपछिको चाहिँ महिनामा चाहिँ नहुने हुन्छ। त्यसले गर्दा बत्ती बालेर चाहिँ यसलाई चाहिँ विशेष गरी जाडो महिनामा चाहिँ घाम चाहिँ अलिकति दिन चाहिँ छोटो रात चाहिँ लामो भएको कारणले गर्दा यसलाई प्रकाश पुग्दैन, घाम पनि थोरै लाग्नुहुन्छ। त्यसले गर्दा त्यो बेलामा चाहिँ यसलाई चाहिँ 24 घन्टा घामले गर्दाखेरिमा यसलाई चाहिँ टेम्परेचर मिलाएर भनौँ न सर, यसलाई झुकाएर भनौँ, त्यसलाई चाहिँ नयाँ बड निकालेर चाहिँ अफ सिजनमा प्रोडक्सन गर्नको लागि हो सर। मेन चाहिँ यसको उद्देश्य बत्ती चाहिँ।
यो बत्ती चाहिँ
अनि अर्को कुरा चाहिँ सिजनमा बाल्दाखेरि पनि चाहिँ हामीले प्रोडक्सनमा फरक चाहिँ पायो सर। किन भन्दाखेरिमा विशेष गरी चाहिँ यो राति फुल फुल्छ ड्रयागन फ्रुट, अनि राति फक्रिँदाखेरि चाहिँ यो चाहिँ परागसेचनको लागि किरा या माउरीहरूको आवश्यक पर्छ सर होइन, अथवा सेल्फ पोलिनेट पनि हुन्छ हुन चाहिँ यो, तर त्यो माउरी अथवा किराले गर्दाखेरिमा चाहिँ अझ बढी चाहिँ त्यसको चाहिँ परागसेचन राम्रो हुने कारणले गर्दा, फ्रुट सेटिङ राम्रो हुने कारणले गर्दाखेरिमा बत्ती बाल्दा चाहिँ त्यो बत्तीमा चाहिँ किराहरूको प्रकोप बढी हुन्छ राति होइन सर।
ए
त्यसले गर्दा त्यो किरा चाहिँ त्यहाँ फुलमा जानु भएर हजुर घुमिन्छन्, झुमिसकेपछि परागसेचनलाई मद्दत भएको पाएँ सर।
झुमिन्छन्, किराहरू झुमिन्छन्।
यो बत्ती चाहिँ विशेष गरी सिजनमा चाहिँ फुल फेला बेलामा हामीले प्रयोग गर्नु पर्यो र नयाँ बड उत्पादन भएको बेलामा पनि यसलाई चाहिँ प्रयोग गर्दाखेरिमा फुल ड्रप धेरै नहुने भयो र अफ सिजनमा चाहिँ विशेष गरी चाहिँ यसलाई चाहिँ निरन्तरै बाल्नुपर्छ। यो चाहिँ अफ सिजनमा चाहिँ यसलाई चाहिँ निरन्तर बालेर चाहिँ उत्पादन गर्नुपर्छ।
अहिले तपाईँसँग कतिको परिणाममा ड्रयागन फ्रुटको उत्पादन भएको छ?
हामी लगभग वैशाखबाट फुल फुल्न सुरु गऱ्यौँ, हामीले जेठमा पहिलो हार्भेस्ट गऱ्यौँ र अहिलेसम्म यो चाहिँ श्रावणमा आउँदाखेरिसम्म हामीले 2000 देखि 2500 चाहिँ हामीले केजी हामीले उत्पादन लिइसकेका छौँ है सर।
केजी?
र हामीसँग चारवटा भेराइटी छ, एउटा सेतो प्रजातिको छ, अन्य तिनवटा प्रजाति छ, तिन प्रजाति पनि फरक फरक छ, त्यसको रङ, त्यसको स्वाद, त्यसको चाहिँ आकार पनि फरक रहेको छ, मूल्य पनि फरक छ सर।
मूल्यमा नि फरक हुन्छ कि?
साँच्चै हजुरले भन्नुभएको जस्तै यो स्विटनेस त्यसपछि साइजमा फरक हुँदो रहेछ मूल्य, अनि बजारको माग चाहिँ अलिक बढी गुलियो, अलिक बढी ठुलो साइज भएको कारणले गर्दा त्यो सँगै मूल्य फरक छ। अहिले हामीसँग चाहिँ रेडमा तिनवटा भेराइटी छ, एउटा चाहिँ सी भेराइटी भन्ने छ, अर्को चाहिँ अमेरिकन ब्युटी छ, अर्को चाहिँ यहाँनिर मलेसियन रेड साइम भन्ने छ सर।
बजार कतिको सुनिश्चित छ अथवा बजारको त्यो पहुँच कस्तो छ?
साँच्चै नै सर, यो कृषि कर्म गर्दाखेरिमा आवश्यक पर्ने तत्त्वहरूलाई हाम्रो सम्बन्धित स्थानीय सरकारले, हेटौँडा उपमहानगरपालिकाले या चाहिँ प्रदेश सरकारले त्यो खालको व्यवस्था गर्नुभएको छ है सर। जस्तो कि जलमा सहयोग गर्नुभएको छ, किनभने यो कृषिमा एउटा चुनौतीको रूपमा अपर्याप्त चाहिँ पानी पनि हो सर है सर, अथवा चाहिँ मेसिनरी चाहिँ प्रविधिको चाहिँ सबैमा पहुँच नहुनु पनि हो सर। अनि त्यसपछि भन्नुहुन्छ भने चाहिँ जलवायु परिवर्तन एउटा हो सर। त्यसले गर्दा यी कुराहरूलाई ध्यान राखेर चाहिँ कृषि कर्म गर्नुपर्ने हुन्छ। कृषि कर्ममा मेहनत मात्र गरेर नहुने रहेछ सर, प्रकृतिले पनि साथ दिनुपर्ने, प्रविधिको पनि प्रयोग गर्नुपर्ने, या पानी पर्याप्त या मलहरू पर्याप्त हुनुपर्ने र चाहिँ मेहनत त लाग्ने नै भयो सर होइन। त्यसले गर्दा यी कार्य कुरामा गरिरहँदाखेरिमा चाहिँ बजारको चाहिँ कुरा गर्नुहुन्छ भने चाहिँ अहिले चाहिँ विशेष गरी भन्नुहुन्छ भने बजारलाई सुनिश्चित गर्नको लागि स्थानीय सरकारले अहिले बजारलाई व्यवस्था गर्नुभएको छ विभिन्न।
भनेको हेटौँडा उपमहानगरपालिकाले बजारको सुनिश्चितता गरिदिएको छ।
एक्ज्याक्टली सर, यो बजारको पार्टमा चाहिँ यस्तो छ सर, बजारको पार्टमा चाहिँ पहिलो वर्ष उत्पादन भयो, त्यो चाहिँ के भन्दा थोरै मात्र उत्पादन भयो, अर्को वर्षदेखि चाहिँ अलिक त्यसको डबल भयो सर होइन। अनि त्यसपछि अहिले यो चाहिँ के हो भने उदयमानको फलको रूपमा चाहिँ हामीलाई गाह्रो भइरहेको थियो, योभन्दा 4-5 वर्ष अगाडिको कुरा सर, गाह्रो भइरहेको थियो, कहाँ बिकाउने के छ, यो त युज टु पनि भएको थिएन फेरि सर। ड्रयागन फ्रुट मान्छेले खाने पनि बानी त्यो खालको प्रविधि महँगो पनि थियो, त्यो बेलामा 600-700 रुपियाँ किलो थियो, अनि युज टु भएको थिएन।
महँगो पनि थियो।
त्यसले गर्दाखेरिमा कहाँ बिकाउने के छ, यसको चाहिँ कन्ज्युमर बढी कहाँ छ भन्दाखेरिमा हेटौँडामा त अलिअलि भयो, तर चाहिँ यसको बढी कन्ज्युमर चाहिँ काठमाडौँ रहेछ सर, भ्याली रहेछ। अनि त्यो अवस्थामा हामीसँग त्यो काठमाडौँसँग जोडिने माध्यम थिएन। त्यो माध्यम लागि चाहिँ स्थानीय सरकार हेटौँडा उपमहानगरपालिका मेयर साहब आदरणीय मिना कुमारी लामा दिदीज्यूले चाहिँ के गर्नु भन्दाखेरिमा माथि बल्खुमा चाहिँ व्यापारीहरू जो चाहिँ त्यहाँ मन्डी राखेर बस्नु भएको छ उहाँहरूलाई चाहिँ भेटाइदिनु भयो, उहाँहरूसँग सहजीकरण गर्नुभयो र त्यसपछि कालीमाटीको व्यापारीसँग कुरा गरिदिनु भयो, त्यो अनुसार चाहिँ बजारको लागि सहज गर्नुभयो। र अहिले हाल आएर चाहिँ हेटौँडा उपमहानगरपालिकाले के गर्नुभएको छ भन्दाखेरिमा त्यहाँ भएको चाहिँ हेटौँडा नगरपालिकाले र उद्योग वाणिज्य सङ्घले चाहिँ यहाँनिर सटरको व्यवस्था गर्नुभएको छ। हाम्रो चाहिँ पालिकाले उत्पादन गरेको चिजहरूलाई उहाँले सटर दिनुभएको छ, त्यो सटरमा चाहिँ हाम्रो उत्पादन लगेर बेच्ने अवस्था बनाइदिनु भएको छ। र त्यसले चाहिँ के त भन्दाखेरिमा प्रत्यक्ष सर बजारको सुनिश्चित गर्नुभएको छ। र भन्नुपर्दाखेरिमा हामीले किसानले उत्पादन गरेको कृषि उपजलाई चाहिँ बजारसम्म चाहिँ पुर्याउनको लागि र चाहिँ मूल्यमा पनि एकदम सुनिश्चित हुने गरी चाहिँ कृषि र उत्पादनलाई र चाहिँ बजारलाई चाहिँ जोडिने माध्यम चाहिँ हेटौँडा उपमहानगरपालिकाले चाहिँ गर्नुभएको छ सर।
फेन्चुजी, जस्तो नि अरू नगरपालिका अथवा स्थानीय सरकारलाई उदाहरणीय पनि हुनसक्छ, हेटौँडा उपमहानगरपालिकाले ड्रयागन फ्रुटसँग सम्बन्धित अथवा तपाईँले जे जे कृषि कर्म गरिरहनु भएको छ त्यसका लागि आवश्यक पूर्वाधार अथवा आवश्यक प्रविधिमा साथ सहयोग र लगानी गरेको छ कि छैन?
एक्ज्याक्टली सर, धेरै लगानी गर्नुभएको छ। मलाई अझै पनि त्यो दिन याद छ, त्यो समय याद छ। म र एकजना हाम्रो सुरज भाइ थियो, यहीँ ड्रागन फ्रुटमा काम गरेको अवस्थामा। त्यो बेलामा अहिलेको मेयर साहब मिना कुमारी लामाज्यू उपमेयर हुनुहुन्थ्यो र उहाँले के भन्नुभएको थियो भन्दाखेरिमा, बाबु पढे लेखे बाबुहरू हुनुहुन्छ, मास्टर डिग्री गर्नुभएको छ र चाहिँ यो कृषि पेसामा आउनु भएको छ, उत्पादनमा लाग्नु भएको छ, तर कृषि पेसा चाहिँ मा अवसर पनि छ, अवसर सँगसँगै धेरै चुनौतीहरू पनि छ र यस कार्यमा चाहिँ गर्दाखेरिमा चाहिँ प्रकृतिले पनि साथ दिनुपर्छ। विभिन्न खालको चाहिँ अहिले चाहिँ विशेष गरेर भन्नुपर्दाखेरिमा बिउमा, मलमा, कीटनाशक औषधिहरू चाहिँ आपूर्ति अलिक सहज छैन, जस्तै गुणस्तरीय बिउको कमी छ। मेयर साहबले भन्नुभएको कुराहरू, त्यो बेलाको उपमेयरज्यू हुनुहुन्थ्यो, अहिलेको मेयर साहब मिना कुमारी लामा भन्नुभएको कुरा, बिउमा गुणस्तरीय बिउको कमी छ, मल खाद चाहिँ जैविक रूपले चाहिँ उत्पादन गर्नुपर्ने होइन सर, माटोको त्यसले चाहिँ रासायनिक बढी प्रयोग गरेर जैविक चाहिँ माटो गुणस्तर घटिरहेछ, अथवा कीटनाशक प्रयोग चाहिँ औषधिको प्रयोग व्यापक भएकोले गर्दाखेरिमा वातावरण दूषित भएर यसले गर्दामा र जलवायु परिवर्तनले गर्दाखेरिमा चाहिँ पर्याप्त रूपमा पानी नपर्ने अथवा चाहिँ पर्नुपर्ने ठाउँमा नपर्ने या चाहिँ त्यो खालको चाहिँ सिजन मौसम अनुसारको चाहिँ खेती चाहिँ त्यो मौसममा जुन बेलामा पर्नुपर्ने पानी त्यो परिरहेको छैन। त्यसले गर्दा अलि चुनौती धेरै छन् कृषिमा। यसमा लाग्नु भएको छ, स्वयं फिल्डमा आउनु भएर, स्वयं बारीमा आउनु भएर हामीलाई त्यो खालको दिनुभएको थियो। तर नआत्तिनु, न चाहिँ कतै मन अन्त नगर्नु, यही माटोमा के गर्नुपर्छ हामी मिलेर गर्नुपर्छ, यसमा मेरो साथ छ, सहयोग छ र गर्नुपर्ने के छ भन भनेर त्यो खालको चाहिँ दिदीले सहज गर्नुभएको थियो।
नगर प्रमुख भएपछि मिना कुमारी लामाले के गर्नुभयो त?
साँच्चै त्यो चाहिँ के गर्नुभएको छ भन्दाखेरिमा हामीलाई किसानलाई आवश्यक पर्ने जल, मल, बिउ, प्रविधि यी चारवटा कुरालाई राख्नु भएर उहाँले चाहिँ नीति निर्माण गर्नुभएको छ। त्यो अनुसारको बजेट छुट्याएर चाहिँ कार्य गर्नुभएको छ। अहिले यहीँ भन्नुपर्दाखेरिमा अहिले हाम्रो पानीको चाहिँ अभाव थियो सर, यहाँनिर यो चाहिँ सुक्खा जमिन हो, यसमा चाहिँ बोरिङको लागि चाहिँ दिदीले बोरिङको लागि चाहिँ सहयोग गर्नुभएको छ, बोरिङ गरिदिनु भएको छ र त्यही पानीले सिन्चित गर्नुभएको छ। र त्यति मात्र नभइकन बोरिङ त गर्नुभयो, त्यसपछि त्यो वितरण गर्ने क्रममा पनि यसलाई चाहिँ यो थोपो सिँचाइमा प्रविधिमा ढाल्नको लागि थोपो सिँचाइमा चाहिँ सहयोग गर्नुभएको छ। त्यति मात्र नभइकन हामीले सुरुवाती अवस्थामा गर्दाखेरिमा गुणस्तरीय बिउ हामीले फेला पारेन सर। त्यसले गर्दामा गुणस्तरीय बिउ चाहिँ हामीले पछि थाहा पायौँ र त्यसपछि त्यो बिउलाई पनि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ, बिउमा पनि उहाँहरूको अनुदान छ होइन सर। अनि त्यति मात्र नभएर चाहिँ रिसर्च सेन्टरको रूपमा चाहिँ यसलाई विकास गर्नको लागि चाहिँ विभिन्न खालको चाहिँ भनौँ न सर, नेटबाट यो चाहिँ प्लास्टिक घरदेखि लिएर होइन सर, त्यसपछि आएर ओपन फिल्डमादेखि लिएर यो चाहिँ जोड्ने काम गर्नुभएको छ। विशेष गरी मैले भने सर पानीलाई एकदम सिँचाइलाई व्यवस्थित गर्नुभएको छ।
जस्तो ड्रयागन फ्रुट उत्पादन भइसकेपछि लामो समयसम्म यसलाई सुरक्षित राख्नका लागि त्यो कस्तो अवस्था छ अहिले? त्यो प्रविधि हामीसँग छ?
सर साँच्चै नै सर, यो हाम्रो बजारको कुरा चाहिँ जुन सर छ नि सर, कहिलेकाहीँ बजारमा के हुँदो रहेछ भन्दा सर, यो हामीसँग उत्पादन धेरै भइदिने, बजारको माग थोरै भइदिने होइन सर, अथवा कहिले चाहिँ हाम्रो चाहिँ उत्पादन चाहिँ अत्याधिक भएर चाहिँ बजार धान्न नसक्ने पनि हुँदो रहेछ। र त्यो अवस्थाको लागि चाहिँ अहिले हामीसँग चाहिँ 10 मेट्रिक टनको कृषि विकास निर्देशालय बागमती प्रदेशको चाहिँ सहयोगमा चाहिँ 10 मेट्रिक टनको कोल्ड च्याम्बर रहेको छ सर। र हाम्रो उत्पादन चाहिँ हामीले त्यहीँ स्टोर गर्छौँ, त्यही स्टोरबाट हामीले त्यसैबाट चाहिँ हामीले बजारमा पठाइरहेको अवस्था छ। त्यति मात्र नभइकन हामीले कहिलेकाहीँ चाहिँ काठमाडौँ पठाउनु छौँ, विशेष गरी काठमाडौँको मार्टहरूमा मन्डीहरूमा पठाउँदाखेरिमा हेटौँडा उपमहानगरपालिकाद्वारा चाहिँ सञ्चालित अथवा उहाँहरूले चाहिँ हाम्रो एउटा कृषक समूह छ, म आदामार कृषक समूह, म त्यसको अध्यक्ष पनि हो र उहाँहरूले चाहिँ एउटा चाहिँ उपमेयरज्यू र मेयरज्यूको चाहिँ संयोजकत्वमा एउटा चाहिँ कार्यविधि बनाउनु भएको छ, कृषि एम्बुलेन्स भनेर एउटा कार्य बनाउनु भएको छ। त्यो अन्तर्गतको चाहिँ सूचना आह्वान गर्नुभयो र त्यसमा एक्ज्याक्टली सर, मैले ठ्याक्कै त्यसमा जोडेको, सूचना आह्वान गर्नुभयो, त्यसमा हामीले पनि आवेदन हाल्यो र अरू वडाले पनि हाल्नुभयो।
यहीँ पनि छ क्या त्यो एम्बुलेन्स?
र त्यो चाहिँ विशेष गरी उत्पादन चाहिँ के हो भन्दाखेरिमा किसानले उत्पन्न गरेको उपज, कृषि उपजलाई चाहिँ बजारसम्म लाँदाखेरिमा 20% देखि 30%सम्म क्षति हुनसक्छ भनेको छ सर यो डाटाले। जस्तै चाहिँ त्यो चाहिँ ओपनमा लान्छौँ नि सर, जस्तै योद्धामा गाडीमा या चाहिँ टाटा गाडीमा या चाहिँ बोलेरोमा लाँदाखेरिमा चाहिँ यहाँदेखि काठमाडौँ लाँदाखेरिमा विभिन्न बाटोको कारणले, मौसमको कारणले, विभिन्न कारणले 20 देखि 30% क्षति हुन सक्ने ठुलो क्षति हो सर यसमा।
ठुलो क्षति हो त्यो त।
हो त्यो क्षति कम गर्नको लागि चाहिँ नगरपालिकाले, हेटौँडा उपमहानगरपालिकाले चाहिँ कृषि एम्बुलेन्सको व्यवस्था गर्नुभएको छ र त्यो चाहिँ विभिन्न छनौट गरेर हामीले अहिले आधामार कृषक समूहलाई दिनुभएको छ। त्यो चाहिँ सीमित समयको लागि हो, फेरि त्यो चाहिँ 5 वर्षको लागि चाहिँ धरौटी राखेर चाहिँ उहाँले चाहिँ यो खालको चाहिँ सञ्चालित गर्न दिनुभएको छ। त्यो अनुसारको हेटौँडा उपमहानगरपालिकाभित्र उत्पादन भएको कृषि उपजलाई चाहिँ हामीले चाहिँ बजारसम्म चाहिँ पुर्याउने चाहिँ काम यसो कृषि एम्बुलेन्स गरिरहेको छ।
फेन्जी, अब विशेष गरी कृषक मारमा पर्ने कहाँ भने बजार माल पठाउने, उत्पादन पठाउने, पैसा फिर्ता नआउने, सामान बिक्री हुन्छ, पैसा लिनका लागि अब मरिहत्ते गर्नुपर्ने, सरकारले नै पनि कृषकलाई मारेको अवस्था जस्तो उखु किसानको हालत वर्षौँदेखि हामीले देखिरहेछौँ।
एक्ज्याक्टली।
तपाईँहरूको सन्दर्भमा बजार त जान्छ, खपत पनि हुन्छ, पैसा चाहिँ आउँछ कि आउँदैन?
साँच्चै नै सर, यो चाहिँ किसानले भोगिरहेको समस्या हो यो, र विशेष गरी अन्य बालीमा अन्य खेतीमा त्यो भएको पाइन्छ। अहिले ड्रागन फ्रुट खेतीमा चाहिँ त्यो भएको पाइँदैन सर।
भनेको पैसा सुनिश्चित छ।
एक्ज्याक्टली सर, यो नगदे बालीको रूपमा चाहिँ यहीँ आउनुहुन्छ। अहिलेसम्मको अवस्थामा चाहिँ व्यापारीहरू, धेरै व्यापारीहरू यहीँ आउनुहुन्छ र कुनै कुनै मात्र हामीले बाहिर पठाउनु पर्ने, नभए यहीँ आउनु भएर यहीँ ह्यान्ड क्यास नगदे बालीको रूपमा नगदे चाहिँ तिरेर यहीँबाट लानुहुन्छ।
तपाईँले पहिले बगानै किनिदिनुहुन्छ कि उत्पादन मात्रै किन्नुहुन्छ?
त्यो खालको चाहिँ भएको छैन सर, बगानै किन्ने बेला चाहिँ भएको छैन, उहाँहरू त्यो खालको चाहिँ ऊ भएको छैन। तर उत्पादन चाहिँ उहाँले प्रि अर्डर गर्नुहुन्छ, बुकिङ गर्नुहुन्छ सर। ल मलाई यति किलो भनेर पहिले चाहिँ पैसा हालिदिनुहुन्छ र बुकिङ गरेर मात्र चाहिँ हामीले सामान पठाउने गरेका छौँ। ल उहाँले कति किलो, 100 किलो, ल हजुरले कति बुकिङ गर्नुहुन्छ, 10,000 अथवा चाहिँ 50,000 गर्नुहुन्छ, त्यो अनुसारको हामीले पठाइरहेको छौँ।
अहिलेसम्म सबैभन्दा धेरै बुकिङ गर्ने व्यवसायीले कति किलोसम्म बुकिङ गर्नुभएको छ?
अहिलेसम्म धेरै गर्नुभयो भने चाहिँ 500 किलो गर्नुभएको छ एउटा व्यापारीले सर, एउटा व्यापारीले 500 गर्नुभएको छ।
एउटा व्यापारीले त्यो 500 चाहिँ कति दिनमा खपत हुँदो रहेछ? त्यो व्यापारीले कति दिनमा बेचिसक्नु हुँदो रहेछ?
साँच्चै व्यापारीले त अर्को लटमा खोज्नुहुन्छ सर, 10 देखि 15 दिनमा फेरि खोज्नुहुन्छ उहाँले।
ए
त्यो खालको चाहिँ विशेष गरी यो चाहिँ 500 रेट चाहिँ काठमाडौँमा हो सर। यो काठमाडौँमा प्रत्येक 10 देखि 15 दिनमा हामीले 500 चाहिँ पठाएकै हुन्छौँ, पठाइरहेको पनि छौँ होइन। विभिन्न मार्टमा 500 केजी चाहिँ पठाइरहेको अवस्था छौँ।
500 केजी।
र चाहिँ विशेष गरी स्मार्ट कृषि मार्टमा, रैथाने कृषि मार्टमा हाम्रो साथीहरू हुनुहुन्छ या बल्खुमा पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीले चाहिँ बल्खु र कालीमाटीमा हुनुहुन्छ, उहाँहरूले पठाइरहेको अवस्था छ सर।
उत्कृष्ट कृषकका रूपमा राष्ट्रपतिबाट पनि सम्मानित हुनुभयो, स्थानीय निकायबाट पनि हुनुभयो, प्रदेशबाट पनि हुनुभयो, भनेको तपाईँ अब्बल कृषकका रूपमा अब लगभग स्थापित भइसक्नुभयो। फेरि पनि कहिलेकाहीँ यो बेकारै कृषि व्यवसाय गरेछु ओहो भने जस्तो अपमानित अनुभव गरेको जस्तो त्यो स्थिति सिर्जना भएको छ कि छैन?
सुरुवाती अवस्थामा चाहिँ अलिकति गाह्रो नै भएको थियो सर। यत्रो चाहिँ बारीमा यो चाहिँ पोल गाडिरहँदाखेरिमा त्यो खालको चाहिँ भनौँ न पढेको केटाहरू यस्तो काममा लाग्यो के भयो भन्ने कुरा चाहिँ थियो, जुन चाहिँ परिवारलाई पनि त्यो खालको कुरा आएको थियो। र चाहिँ तर मलाई चाहिँ जहाँसम्म लाग्थ्यो एक दिन यो मैले सफलता हासिल गर्छु। यो कृषिमा चाहिँ के छ भन्दा नेपाल एउटा कृषि प्रधान देश हो र यदि देशले काँचुली फेर्ने हो भने कृषि पनि एउटा तत्त्व हो। त्यसले गर्दाखेरिमा एउटा मेरुदण्डको रूपमा कृषि पनि रहेको कारणले गर्दाखेरिमा म कृषिबाटै चाहिँ अगाडि बढ्छु अथवा देशलाई त्यो खालको चाहिँ जति आयात भइरहेछ त्यो आयातलाई के पर्सेन्ट भए पनि म चाहिँ थेक्छु अथवा रोक्छु भन्ने हिसाबले चाहिँ यो कृषि पेसामा लागेको हो। त्यसले गर्दाखेरिमा त्यो खालको कुरा नआएको होइन, हल्का फुल्का आएको छ। तर मलाई गर्व छ, किनभने मैले चाहिँ यो पेसामा गर्दाखेरिमा एउटा चाहिँ धैर्यता चाहिन्छ, अनुशासन पनि चाहिन्छ यो पेसामा। त्यसले गर्दा त्यो धैर्यता चाहिँ कायम राख्न सक्यो जस्तो लाग्छ मलाई। यो चाहिँ अहिले हामी
अनुशासन चाहिन्छ भन्नुभयो, कस्तो हो त्यो अनुशासन?
साँच्चै नै सर अहिले कस्तो भएको छ भन्दाखेरिमा यो विषादी प्रयोग गरिरहँदाखेरिमा या चाहिँ ढुसीनाशक औषधि प्रयोग गरिरहँदाखेरिमा त्यसको वेटिङ पिरियड हुन्छ सर। जस्तै कुन विषादी छर्यो त्यसको चाहिँ 10 दिन अथवा 15 दिन या एक हप्ता चाहिँ त्यसको चाहिँ त्यो छरिसकेपछि त्यसलाई प्रयोगमा ल्याउन नहुने, बजारमा लान नहुने भन्ने हुन्छ सर। र त्यो चाहिँ के छ किसानले चाहिँ कहिलेकाहीँ चाहिँ के गर्नुहुन्छ भन्दाखेरिमा तुरुन्तै रेट पाउने बित्तिकै, जस्तै चाहिँ ड्रागन फ्रुटको रेट अहिले मानौ 300 छ, मानौ चाहिँ काहीँ भएन त्यो बेलामा 400 रुपियाँ अथवा 500 रुपियाँ किलो भयो भने आज मानौ दबाई छर्नु भएको छ भने तुरुन्तै टिपिहाल्ने। या मेवाकै के कुरामा पनि रेट चाहिँ अहिले चाहिँ 50 रुपियाँ 60 रुपियाँ छ, 100 रुपियाँ किलो भइदियो भने तुरुन्तै टिपेर चाहिँ बजारमा पठाइहाल्ने।
यो विषादीको कुरा गर्नुभयो, विषादी कतिको प्रयोग हुन्छ?
हजुर सर। साँच्चै नै सर ड्रागन फ्रुटमा विषादीको प्रयोगै हुँदैन सर। ड्रागन फ्रुटमा किनभने यसमा पात छैन, जहाँ पात हुन्छ त्यो ठाउँमा चाहिँ किराको प्रकोप बढी हुन्छ सर। ढुसी लाग्छ हल्का फुल्का, त्यसमा हामीले चाहिँ ढुसीनाशक औषधि चाहिँ छरिन्छ सर। तर चाहिँ बिल्कुलै चाहिँ त्यो रातो रङको, पहेँलो रङको र चाहिँ त्यसरी निलो रङको चाहिँ हामीले चाहिँ त्यो चाहिँ विषादी छ
त्यो सामान्यतया अहिले त सामाजिक सञ्जालहरूमा काँक्रोलाई पनि, लौकालाई पनि, आँपलाई अथवा मेवालाई केलाई यसो सुई हाने जस्तो अथवा औषधि छर्केर भ्वात्तै बढाएको जस्तो देखिन्छ नि। कतिपय त एआई प्रयोग गरेर त्यो अफवाह फैलाएको पनि होला, कतिपय साँचो पनि होला। यहाँ चाहिँ यसमा केही त्यस्तो विशेष विषादी प्रयोग गरेर उत्पादन वृद्धि गर्ने केही हुन्छ?
सर। यसमा चाहिँ यसो सर, यसमा चाहिँ त्यस्तो खालको छैन सर। यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ हामीले चाहिँ यो फ्रुटिङ सेट भइसकेपछि फल कहिलेकाहीँ फुटिन्छ सर। त्यो फुट्दाखेरि चाहिँ हामीले क्याल्सियम बोरोन चाहिँ प्रयोग गरिन्छ सर। त्यो फललाई चम्किलो बनाउनलाई, फलको आकार वृद्धि गर्नलाई त्यो खालको चाहिँ भिटामिन्स भनौँ न सर, फर्टिलाइजरको रूपमा प्रयोग गरिन्छ। तर विषादी चाहिँ ठ्याक्कै प्रयोग गर्दैन
त्यसले मानिसको स्वास्थ्यलाई हानि चाहिँ गर्दैन।
होइन सर। त्यो पनि चाहिँ त्यसमा पनि वेटिङ पिरियड हुन्छ सर।
ए,
त्यसको पनि लगभग हामीले छरिसकेपछि कम्तीमा पनि 5 दिन चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ त्यहीँ राखेर चाहिँ बिरुवामै राख्नु पर्यो, बल्ल त्यसपछि टिप्नुपर्ने हुन्छ।
बिरुवामै राख्नुपर्ने।
र त्यसरी चाहिँ हामीले अनुशासित भएर चाहिँ कार्य गरेर हुन्छ। विशेष गरी यो तरकारीमा चाहिँ के छ भन्दाखेरिमा अत्याधिक रूपमा चाहिँ कीटनाशक औषधिको प्रयोग गरिन्छ र त्यसमा चाहिँ किसानले चाहिँ अलिकति चाहिँ अनुशासित भएर वेटिङ पिरियडको ख्याल राखिदिँदैन सर। र विशेष गरी चाहिँ त्यो खालको ज्ञान पनि कतिपय किसानलाई छैन होइन सर। चाहिँ त्यसलाई वेटिङ गर्नुपर्छ, केही समयलाई चाहिँ हामीले कुर्नुपर्छ भन्ने पनि छैन, त्यो पनि त्यसले पनि होला। तर चाहिँ हामीले चाहिँ अनुशासित भएर चाहिँ कार्य गर्नुपर्छ र धैर्यता त चाहिँ यसमा चाहिन्छ सर। त्यो खालको छ सर।
फेन्चुजी, अब यो ड्रयागन फ्रुटको यो बगानमा मेवा पनि हामीले देखिराखेका छौँ, अरू पनि बिरुवाहरू होलान्। यो अन्तर बाली उत्पादन अथवा एउटै माटोमा एउटै बगानमा अरू बिरुवा पनि उत्पादन गर्न सकिने रहेछ भन्ने जस्तो देखियो, यसका बारे अलिकति बताइदिनुहोस् न।
एक्ज्याक्टली सर, यो इन्टरक्रपको रूपमा, अन्तर्बालीको रूपमा ड्रागनभित्र जुन त्यसको स्पेस हुन्छ, लगभग यसको स्पेस चाहिँ बिचमा 4 मिटर जति हुन्छ होइन सर। त्यो स्पेसमा चाहिँ के छ भन्दाखेरिमा हामीले अन्य बाली पनि गर्न सकिन्छ, जुन बालीले चाहिँ ड्रागनलाई चाहिँ छायामा नपारोस् या चाहिँ असर नगरोस् भन्ने हिसाबले हामीले गरेर हुन्छ। र विशेष गरी भन्नुपर्दा हामीले चाहिँ सयपत्री फुल यसमा लाइन्छ, खरबुजा लाइन्छ र मेवा पनि लाइन्छ। मेवालाई चाहिँ के छ भन्दाखेरिमा हामीले अहिले यो टनेलभित्र अहिले देख्नु भएको मेवा चाहिँ अफ सिजन मेवा हो सर। भन्नु खोज्नु भएको अहिले चाहिँ मेवाको सिजन लागिरहेछ, सिजन भइरहेछ र चाहिँ यो चाहिँ अहिले यो वैशाख जेठ असार भने चाहिँ मेवाको बिरुवा सार्ने बेला, लाउने बेला हो। तर हामीले अहिले यो श्रावणमा आउँदाखेरि मेवा देख्नुहुन्छ भने चाहिँ यो पोहोरको सालको असोज र कार्तिकमा लागेको मेवा हो। त्यसले गर्दाखेरिमा यो टनेलभित्र चाहिँ कस्तो खालको चाहिँ मेवा हुँदो रहेछ भनेर हामीले रिसर्चमा छौँ। त्यसले गर्दा हामीले यसरी मेवा लगाएको छौँ र साँच्चै नै अफ सिजन मेवा प्रोडक्सन गर्न सकिन्छ कि सकिँदैन भन्ने पनि कुरा थियो र त्यसलाई पनि मध्यनजर राखेर हामीले यसरी मेवा चाहिँ इन्टरक्रपको रूपमा बिचबिचमा राखिरहेको छौँ। र यो चाहिँ अफ सिजन मेवा हो र सिजन मेवा चाहिँ हामीले अहिले तल राखेका छौँ। अहिले त्यसको भर्खर फुल फुल्ने बेला छ, यो चाहिँ फल म्याच्योर भइसकेको छ। र विशेष गरी भन्नुहुन्छ भने चाहिँ यो इन्टरक्रप गर्दाखेरि चाहिँ यो 6 महिना, विशेष गरी यो 6 महिना ड्रयागन फ्रुट फल्छ, 6 महिना नफल्दाखेरि चाहिँ त्यो बिचमा चाहिँ इन्टरक्रपले चाहिँ सर त्यो चाहिँ काम गर्नलाई कृषि कर्म सहयोग पुऱ्याउँदो रहेछ, त्यसले आम्दानी पनि दिँदो रहेछ सर होइन।
तपाईँहरूलाई काममा सहयोग पुर्याउँछ, उत्पादनमा सहयोग पुर्याउँछ।
त्यो खालको चाहिँ अवस्था छ सर।
मेवा कति हजार बिरुवा छन् तपाईँसँग?
साँच्चै सर, अहिले हामीले आदामा कृषक समूहबाट चाहिँ समुदायमा आधारित एक कृषि उत्पादनमा चाहिँ कृषि विकास कार्यालय चितवन, हेटौँडा उपमहानगरपालिका र चाहिँ हाम्रो समूहको सदस्य गरेर चाहिँ लगभग 34,000 मेवा चाहिँ हामीले हेटौँडा 13 नम्बर वडामा चाहिँ लगाएको छ सर। र हजुर, हामीसँगै भन्नुहुन्छ भने अहिले हामीसँग 1000भन्दा माथि चाहिँ बिरुवाहरू रहेको अवस्था छ र ती चाहिँ त्यस्ता चाहिँ 1000 लाउने चाहिँ हामीसँग 100जना किसानहरू हुनुहुन्छ सर हामीसँग है।
तपाईँसँगै मात्रै कति छन्?
त्यो समूहबाट आबद्ध भएर चाहिँ हामीले चाहिँ मेवा चाहिँ खेती गरिरहेको अवस्था छ सर।
अब मेवाका बारेमा अर्को कुनै दिन विशेष कार्यक्रम हामी तपाईँसँग गर्नेछौँ।
हजुर सर।
ड्रयागन फ्रुट उत्पादन गर्ने अथवा ड्रयागन फ्रुटको कृषक बन्न चाहने नव आगन्तुक कृषकका लागि तपाईँले के भन्नुहुन्छ?
साँच्चै नै ड्रयागन फ्रुट चाहिँ यस्तो राम्रो फल छ जसले चाहिँ एकचोटि लाउनु भएपछि 15 वर्षसम्म चाहिँ यसले उत्पादन दिइरहन्छ र कमर्सियली हिसाबले भन्नुहुन्छ भने पहिलो वर्षदेखि नै यसले चाहिँ सुरुवात दिन सुरुवात गर्छ, तर पहिलो वर्ष कमर्सियल हुँदैन र दोस्रो वर्षदेखि कमर्सियल हुन्छ अथवा पिक our चाहिँ यसको 5 वर्ष भन्छ। यसको अझ 5 वर्ष चाहिँ अत्याधिक रूपले फल्छ, थामिनै नसक्ने, बोटले थाम्न नसक्ने र त्यसमा चाहिँ अरू केही पनि नदेख्ने, फल र फुलभन्दा अरू केही पनि हुँदैन 5 वर्षमा। र ती चाहिँ पिक our चाहिँ 5 देखि 10 वर्ष भन्छ। त्यो 5 वर्षको अन्तरालमा अत्याधिक चाहिँ उत्पादन हुन्छ। त्यसपछि फेरि 10 वर्षदेखि पछाडि चाहिँ बिस्तार बिस्तार चाहिँ उत्पादन घट्ने क्रम हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ कृषिमा लाग्नु छ, दीर्घकालीन रूपमा चाहिँ कृषि सफलता चाहिँ आवश्यक छ भने उदयमानको रूपमा ड्रागन फ्रुट गरौँ। यो सुपर फुड पनि छ, यो सबैले पनि खान मिल्छ, विशेष गरी बच्चादेखि युवा वृद्ध यो सबैले चाहिँ उपयोग गर्न मिल्ने, यो बिरामीले पनि खान मिल्ने, मैले अघि पनि भने औषधियुक्त गुण छ यसको चाहिँ एकदम सबै 32 लक्षणले उपयुक्त भएको कारणले र स्वादको हिसाबले भन्नुहुन्छ भने यो चाहिँ नेपाली स्वाद भन्न खोजे, नेपाली स्वाद भनेर कस्तो भन्दा अलिक बढी गुलियो रुचाउने त्यो स्वादको पनि भएको कारणले गर्दाखेरिमा अत्याधिक चाहिँ सबैले रुचाएको, उपभोक्ताले बढी माग भएको र चाहिँ सबैलाई चाहिँ सुहाउँदो या चाहिँ शारीरिक रूपले या आर्थिक रूपले पनि अहिले चाहिँ स्याउको मूल्यमा चाहिँ यसको रेट आइसकेको छ। त्यसले गर्दामा हामीलाई चाहिँ यदि भन्नुहुन्छ भने हाम्रो चाहिँ उत्पादनको रेट भन्नुहुन्छ भने 1 किलो ड्रागन फ्रुट उत्पादन गर्नलाई हामीलाई 250 भन्दा लाग्दैन, तर हामीले अहिले 300, 350 अथवा 400 को रूपमा चाहिँ हामीले चाहिँ बिक्री वितरण होलसेल रूपमा बिक्री वितरण गरिरहेछौँ। त्यसले गर्दाखेरिमा तपाईँहरू सम्पूर्णमा म आग्रह गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, कृषि कर्म लगाउँ। कृषि कर्मबाट चाहिँ देशले समृद्धि समुन्नति पनि आवश्यक छ। यही खालको चाहिँ हामीले चाहिँ काम गर्नु जरुरी छ। हाम्रो माटो चाहिँ यस्तो राम्रो छ कि नेपाल चाहिँ विदेशीले चिनिसकेको देश अथवा माटो छ, यसमा विविधता छ, यसमा भौगोलिक बनावटदेखि लिएर चाहिँ जलवायु परिवर्तन त्यस्तै छ। अहिले पनि भन्नुहुन्छ भने प्रत्येक 50 देखि 100 किलोमिटरमा फरक फरक हावापानी हुन्छ। ती फरक फरक हावापानीमा फरक फरक खेतीपाती हुन्छ, फरक फरक चाहिँ त्यसको चाहिँ बाली हामीले लगाउन सकिन्छ। त्यसले गर्दाखेरिमा नेपालमा सबै कुरा हुन्छ, तरकारी, फलफुल, अन्नबाली सबै कुरा हुने भएकोले गर्दाखेरिमा तपाईँ तमाम सम्पूर्णलाई चाहिँ म आग्रह गर्न चाहन्छु जो वैदेशिक रोजमा हुनुहुन्छ र विशेष गरी यसले रोजगारको पनि एकदम सिर्जना भएको देखिन्छ। यदि कुनै एउटा सेक्टर यस्तो छ जसले धेरैले रोजगार दिन सक्ने, धेरैले चाहिँ बाँधेर राख्न सक्ने भनेको चाहिँ कृषि नै हो। त्यसले गर्दामा हामीसँग चाहिँ कृषि चाहिँ 63% कृषिको चाहिँ कृषि प्रधान देश भन्नु भइरहेछ। कृषि प्रधान देशमा 63% चाहिँ हुनुहुन्छ, तर चाहिँ त्यो खालको व्यावसायिक रूपले चाहिँ हामीले कृषिमा लाग्न सकिरहेको छैन, आत्मनिर्भर मात्र भइरहेछ। त्यसले तमाम सम्पूर्णलाई चाहिँ म आग्रह पनि गर्न चाहन्छु कि व्यावसायिक रूपले चाहिँ खेती गरौँ, चाहे तरकारी गरौँ, चाहे फलफुल गरौँ, चाहे अन्नबाली गरौँ। तपाईँ यसमा चाहिँ मैले सिकेको ज्ञान, मैले सिकेको चाहिँ सिप, मैले गरेको चाहिँ यो कृषि कर्म तपाईँहरूसँग हस्तान्तरण गर्न आतुर छु। र अहिले चाहिँ के छ भन्दाखेरि कृषि पेसामा चाहिँ पुस्ता हस्तान्तरणको कमी छ, अथवा चाहिँ बाजेले गरेको चाहिँ पेसा नातिले नगर्ने या बाउले गरेको चाहिँ छोराले नगर्ने त्यो खालको चाहिँ अवस्था छ भने अब हामी एकजुट भएर हातमा हात भएर चाहिँ युवाहरू चाहिँ कृषि पेसामा आकर्षित गर्न जरुरी छ र महिलाहरू चाहिँ कृषिमा चाहिँ सशक्तिकरण गर्न आवश्यक छ। किनभने विश्वमा भन्नुहुन्छ भने चाहिँ महिला 43% चाहिँ महिला चाहिँ कृषिमा आश्रित भएको छ। त्यसले गर्दा त्यो चाहिँ महिलाको चाहिँ त्यो शक्तिलाई, त्यो सशक्तिकरणलाई चाहिँ हामीले चाहिँ यो चाहिँ उत्पादनमा जोड्न आवश्यक छ। त्यसले गर्दाखेरिमा तमाम सम्पूर्णलाई चाहिँ जो अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा चाहिँ राम्रो प्लेटफर्मको रूपमा चाहिँ कृषि पेसा हुनसक्छ र उहाँहरू सम्पूर्णलाई म आग्रह पनि गर्न चाहन्छु।
हजुर, थोरै पैसाले थोरै लगानीले ड्रयागन फ्रुटको खेती गर्न सकियो होइन?
एक्ज्याक्टली सर,
धेरै ठुलो लगानी खोज्छु र गरौँला भन्नु परेन नि त, होइन?
पर्दैन सर। मैले अघि सुरुवात पनि भने लगभग हामीले चाहिँ 5 लाखबाट पनि हामीले ड्रयागन फ्रुट खेती गर्न सकिन्छ, अथवा थोरै तपाईँलाई अझ त्योभन्दा पनि थोरै पनि गर्न सक्नुहुन्छ, तर कमर्सियल हिसाबले जाँदाखेरि चाहिँ एटलिस्ट 5 लाख रुपियाँ लगानी गरेर हामीले चाहिँ भनौँ न सर 2 कट्ठादेखि 1 कट्ठादेखि हामीले चाहिँ खेती ड्रयागन फ्रुट खेती गर्न सकिन्छ। यसले मनज्ञ आम्दानी पनि दिन सकिन्छ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा एक बोट ड्रयागन फ्रुटले केही भएन भन्दाखेरिमा हाम्रो चाहिँ 2 किलोदेखि 4 किलो उत्पादन गर्न सकिन्छ र त्यो हिसाबले चाहिँ हामीले चाहिँ वर्षमा चाहिँ केही भएन भन्दाखेरि अहिले मेरो कुरा गर्नुहुन्छ भने अहिले हामीले 1 बिघामा ड्रयागन फ्रुट लाएर 30 लाख बराबरको हामीले ड्रागन फ्रुट बेचिरहेको अवस्था छ र त्यसमा पनि विभिन्न खर्च कटाएर यसको मल खाद, यसको सबै यो तलब भत्ता सबै कुरो कटाएर चाहिँ अहिले हामीले 5 देखि 10 लाख रुपियाँ मनागे रूपले चाहिँ आम्दानी लिइरहेछौँ, वार्षिक रूपले त्यसरी लिइरहेछौँ।
वार्षिक
त्यति मात्र नभइकन चाहिँ हामीले चाहिँ के छ एउटा गुणस्तरीय लाइफ चाहिँ बिताइरहेको अवस्था पनि छ। अथवा मेरो चाहिँ बालबच्चालाई चाहिँ त्यो खालको चाहिँ ठाउँमा पढाउने या चाहिँ सर एउटा आफू पनि गुणस्तरीय,
50-60 लाखको गाडी चढिरहनु भएको छ होइन?
हजुर सर, हजुर, गुणस्तरीय लाइफहरूमा चाहिँ गाडी पनि चढिरहेको अवस्था। त्यसले गर्दा कृषि कर्म गरेर
एउटा कृषक झन्डै करोडको हाराहारीको गाडी चढेर हिँड्नु र फेरि पनि माटोमा काम गरिरहनु कस्तो सुन्दर छ नि त, देखाइमै पनि कति आनन्द छ नि त होइन?
एक्ज्याक्टली सर, यति आनन्द आउँछ नि सर, साँच्चै नै त्यो आनन्द चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाल चाहिँ यसो एउटा कथा पनि छ नि सर, चाहिँ स्वर्ग चाहिँ मिथ्य पनि हुनसक्छ अरे, तर चाहिँ नेपाल चाहिँ त्यो स्वर्ग हो अरे क्या सर। त्यो स्वर्गमा पनि मैले यो स्वर्गको अनुभूति गर्न पाएको छु र यहीँ
तपाईँ त यो ड्रागन फ्रुटसँग, मेवासँग अथवा यी बिरुवासँग बोल्नुहुन्छ होला, संवाद पनि गर्नुहुन्छ होला।
एक्ज्याक्टली सर, म त यति रमाउँछु, यति हाँस्छु छ नि सर, यति चाहिँ खुसी हुन्छु यो बिरुवा चाहिँ लहलह भएको देख्दाखेरिमा। उहाँहरूले पनि त्यो खालको मैले गरेको चाहिँ डेडिकेटेड, मैले गरेको चाहिँ मेहनतले उहाँहरूले पनि त्यो खालको चाहिँ मलाई चाहिँ उहाँहरू सर म चाहिँ सम्बोधन गर्छु होइन, नमस्ते नै गर्छु उहाँहरूलाई, किन उहाँहरूले पनि मलाई त्यो खालको चाहिँ सहयोग दिनुभएको छ, साथ दिनुभएको छ।
उहाँ उहाँ
मैले जुन पेसा गरिरहेको छु उहाँहरूले पनि त्यो खालको, मैले पनि त्यत्तिकै माया गरिरहेको छु, उहाँहरूले पनि मलाई त्यति गर्नुभएको।
फेन्चुजी, अब तपाईँले अघि सुगर रोगीले पनि ड्रयागन फ्रुट खान मिल्छ भन्नुभयो। तपाईँ त हेटौडा उपमहानगरपालिकाको पहिलो ड्रयागन फ्रुट कृषक भएका कारण पनि अब यसको सानोतिनो विज्ञ नै भइसक्नुभयो नि त होइन? यस कारणले तपाईँलाई यो कस्तो रोगीले खानुहुन्छ, कस्तो रोगीले खानु हुँदैन भन्ने पनि जानकारी भइसक्यो, अथवा विज्ञहरूसँगको छलफलले तपाईँलाई त्यो ज्ञान दिइसक्यो। सुगर रोगीहरूले ड्रयागन फ्रुटको गुलियो खाँदा केही फरक नपर्ने रहेछ होइन?
हजुर सर, एक्ज्याक्टली सर, यसको ज्वलन्त उदाहरण म दिन चाहन्छु। मेरो बुवा मम्मी विगत 15 वर्षदेखि सुगर पेसेन्ट हुनुहुन्छ र अहिले उहाँहरूले दिनमा एउटा चाहिँ खानु भइरहेछ अहिले यहाँनिर है सर। उहाँहरूको चाहिँ मनपर्ने फ्रुटको रूपमा ड्रागन फ्रुट पनि छ उहाँहरूको। त्यसले गर्दा उहाँले चाहिँ नियमित रूपले एउटा चाहिँ ड्रागन फ्रुट खानुभएको छ, सुगरलाई अझ कन्ट्रोल भएको छ, सुगर कन्ट्रोल अझ भएको छ, त्योभन्दा बढिया चाहिँ छैन सर। एउटा ज्वलन्त उदाहरण त्यो भयो। अर्को उदाहरण के हो भन्दाखेरिमा एकजना हाम्रो यहीँ पदमपोखरीको चाहिँ बिरामी भएर हस्पिटल जानुभएछ अनि उहाँलाई चाहिँ विशेष गरी पेटको समस्या रहेछ है सर, पेटको समस्या रहेछ, उहाँलाई चाहिँ अलिकति कब्जियतको समस्या पनि रहेछ। अनि डक्टरले कहाँबाट आउनुभयो भन्दा पदमपोखरीबाट आउनुभयो भन्नुभएछ। ओहो, पदमपोखरीको चाहिँ अब चाहिँ त्यहाँको चाहिँ जनतालाई अथवा त्यहाँको चाहिँ मान्छेलाई त्यहाँनिर चाहिँ त्यो खालको चाहिँ समस्या हुनुहुँदैन, पेटको कब्जियतको समस्या हुँदैन, किन त्यहाँ त पेटको औषधि छ अथवा चाहिँ कब्जियतको औषधि छ, त्यो भने चाहिँ ड्रागन फ्रुट र मेवा हो। यदि तपाईँले नियमित रूपले ड्रागन फ्रुट र मेवा सेवन गर्नुभयो भने कब्जियतको समस्या हुँदैन, पेटको समस्या हुँदैन। त्यसले गर्दाखेरिमा यो त त्यहीँ तपाईँहरूकोमा त्यहाँनिर ड्रागन फ्रुट त्यत्रो छ, सुरुवाती त्यहीँबाट भएको छ, मेवा पनि त्यहीँबाट भएको छ, त्यसले यही कुरालाई उपयोग गर्नुहोस्, तपाईँको समस्या समाधान हुन्छ भनेर डक्टर स्वयंले झन् भनेर पठाउनु भएको। पछि मलाई त्यो बिरामी यहीँ आउनु भएर चाहिँ मलाई भन्नुभएको छ है सर। अनि त्यति मात्र नभए भने यहाँनिर कतिपय क्यान्सर पेसेन्ट हुनुहुन्छ र उहाँहरू आउनुहुन्छ, लौ न मैले चाहिँ यो खाइरहेको छु, मलाई राम्रो भइरहेछ, मैले खाएको देखेर मलाई चाहिँ मेरो त्यहाँनिर चाहिँ हस्पिटलमा अरू साथीले मगाउनु भएको छ भनेर उहाँले नै त्यो खालको लानुभएको अवस्था छ। अनि अर्को कुरा सर, एउटा चाहिँ म अझै पनि एउटा चाहिँ के कुरा जाने, एकजना चाहिँ हाम्रो वडा अध्यक्षज्यू बिरामी हुनुभएको थियो, उहाँलाई ज्वरो थियो सर है। अनि ज्वरो बिरामी भनेर मैले सुनेँ, त्यसपछि म ड्रागन फ्रुट चाहिँ उत्पादन भइरहेको थियो, लिएर गएँ उहाँलाई चाहिँ ड्रागन फ्रुट लिएर गएको। उहाँले ड्रागन फ्रुट ज्वरो त आइरहेको थियो, खानुभयो सर। अनि मलाई कता कता चाहिँ ओहो ड्रागन फ्रुट खानुभयो, ज्वरो आएको छ, भोलिपल्ट ड्रागन फ्रुटले के असर गर्ने कि भनेर मेरो मनमा थियो क्या सर, होइन सर। तर भोलिपल्ट म भेट्न जाँदाखेरिमा उहाँ चाहिँ फ्रेस देखियो कि सर। म त्यो बेलुका चाहिँ म चाहिँ उहाँलाई भेट्न गएर ड्रागन फ्रुट लिएर गयो, भोलिपल्ट चाहिँ भेट्न जाँदाखेरिमा उहाँ फ्रेस हुनु देखियो। उहाँलाई चाहिँ ड्रागन फ्रुटले चाहिँ एक किसिमको चाहिँ इनर्जी एउटा चाहिँ दिनुभएछ कि सर। भन्नुको चाहिँ यो ड्रागन फ्रुट त्यत्तिकै सुपर फुड भनेको होइन रहेछ, यसले चाहिँ शरीरलाई चाहिने सम्पूर्ण न्युट्रिएन्ट्सहरू, सम्पूर्ण भिटामिन्सहरू चाहिँ यसमा रहेछ सर। त्यसले गर्दा उहाँ पनि तङ्ग्रियो। मैले भने नि सर, ड्रागनले पनि डाक्टरले पनि त्यो खालको रेकमेन्ड गर्नुभयो। चाहिँ सुगर पेसेन्ट मेरो बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, उहाँले नियमित सेवन गर्नुभएछ, एकदम राम्रो।
तपाईँको अनुभवले यो हरेक रोगलाई कामयाबी हो भन्ने देखायो।
एक्ज्याक्टली सर, Exactly sir.
सुत्केरी हुने आमाले अथवा गर्भाधान गर्नुभएको महिलाले ड्रयागन फ्रुट निर्धक्क खान हुने रहेछ कि रहेनछ? तपाईँलाई कुनै चिकित्सकले भनेको अथवा यसका विज्ञहरूले त्यस्तो केही भनेको याद छ?
एक्ज्याक्टली सर, म यसमा अलिकति जोड्न चाहेँ। मेरो कान्छी बहिनी भान्जी भर्खर 3 वर्ष जति भयो। त्यो बेलामा मैले ड्रयागन फ्रुट सुरुवात गर्दै थिएँ, दोस्रो वर्षमा थिएँ म। र त्यो बेलामा चाहिँ के छ भन्दाखेरिमा गर्भ अवस्थामा थिएँ बहिनी। अनि यसको बारेमा मैले खाना हुन्छ कि हुँदैन भनेर गुगलमा पनि सर्च गरेँ। गुगलमा हेर्दाखेरिमा एकदम प्रेग्नेन्सी सेफ, एकदम सेफ छ सर यो खाँदाखेरिमा। त्यति मात्र नभए आमालाई मात्र शक्ति नभइकन चाहिँ भित्रको बच्चालाई पनि मानसिक विकासमा धेरै टेवा पुग्ने रहेछ यो चाहिँ। विशेष गरी ब्रेनको क्षमता या चाहिँ ब्रेनको चाहिँ वृद्धि विकासमा चाहिँ यसले धेरै टेवा पुर्याउने रहेछ सर। त्यति मात्र नभइकन हाम्रो हेटौँडाको डाक्टर साहब हुनुहुन्छ, उहाँलाई पनि मैले सोधेँ। हाम्रो डाक्टर राजेन्द्रजी पनि हुनुहुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ उहाँ डक्टरलाई सोद्धाखेरिमा डाक्टर साहब गर्भ अवस्थामा चाहिँ यो ड्रयागन फ्रुट सेवन गर्दा कस्तो हुन्छ भन्दाखेरिमा ओहो यो त सुपर फुड हो, यो त चाहिँ सबैले खान मिल्ने, झन् बिमारीले पनि खान मिल्ने, त्यसै गर्भ अवस्थामा रहेको महिलाले पनि खान मिल्ने, यसले चाहिँ गर्भ अवस्थाको महिला र बच्चालाई पनि धेरै रूपले चाहिँ स्वस्थ बनाउने र ब्रेन विकासमा र त्यो खालको चाहिँ इनर्जी दिने, यसमा फाइबर पनि भएको कारणले गर्दाखेरिमा विशेष गरी गर्भ अवस्थामा अलिकति कब्जियत हुँदो रहेछ सर, अलि चाहिँ डाइजेस्ट सिस्टमलाई समस्या हुने रहेछ। हो यो चाहिँ ड्रयागन फ्रुट खानु भएपछि त्यो चाहिँ कब्जियत पनि नहुने।
फेन्चुजी, अब तपाईँ उच्च शिक्षा हासिल गरेको व्यक्ति, एमए एमएड गर्नुभएको छ, जागिर खानुभएको थियो, जागिर छोड्नुभयो र माटोलाई प्रेम गर्न थाल्नुभयो। 4जना मानिसलाई रोजगारी दिनुभएको छ, अरू कैयौँ दर्जन मानिसलाई आंशिक रोजगारी दिनुभएको छ र आफू खुसी हुनुहुन्छ। र त्योभन्दा बढी त तपाईँले देशको अर्थतन्त्रलाई केही हदसम्म टेवा पनि दिनुभएको छ। तपाईँको यो कृषिकर्म अझ झाँगियोस्, तपाईँको यो समर्पण उदाहरणीय बनोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण चाहिँ युनिटलाई, विशेष गरी चाहिँ यो ड्रयागन फ्रुट खेतीसम्म, मेवा खेतीसम्म आइदिनु भएको छ, यहीँ फिल्डमा एउटा कार्यक्रम राखिदिनु भएको छ र यहीँलाई यही ठाउँलाई स्टुडियो बनाइदिनु भएको छ। साँच्चै नै हजुरको यो कृषि पेसाप्रति यो सम्मान गरेर चाहिँ माया गरेर यो फार्मसम्म आउनु भएको छ, त्यसप्रति म हृदयदेखि नै हजुरलाई, त्यसपछि सम्पूर्ण टिमलाई चाहिँ म र हजुरको टेलिभिजनलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामी हेटौडा उपमहानगरपालिका 13 नम्बर वडा पदमपोखरी स्थित MNS agro private लिमिटेडको यो फार्ममा आएर यसका सञ्चालक फेन्चु लामासँग विशेष गरी ड्रयागन फ्रुटको उत्पादन, यसको बजार, यसका चुनौती र अवसरमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। एकजना सफल कृषकसँगको यो संवादले तपाईँलाई पनि ऊर्जा थपे होला भन्ने कामना गर्छौँ। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।